तपाईको मोबाइलमा हिडन क्यामेरा कसरी सेट गर्ने? जस्तै कि साथीहरु तपाईको मोबाइलबाट भिडियो रेकर्ड गर्दाखेरि कसैले पनि थाहा नपाउने तरिकाले कसरी रेकर्ड गर्ने, आज हामी यस भिडियो मार्फत यही जान्नेछौँ। यो जान्नुभन्दा पहिला साथीहरु तपाईलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिएर अगाडि बढाउनुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ रातो बटनमा सब्सक्राइब लेखेको छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरु यस्तै यस्तै जानकारी भिडियो तपाई सामु तुरन्त आइपुग्ने। जस्तै कि साथीहरु तपाईको मोबाइलमा क्यामेराको एप्लिकेसन छ, जस्तै मैले क्यामेरालाई टच गरेँ, क्यामेरालाई टच गरिसकेपछि तपाईले यसरी रेकर्ड गर्नुहुन्छ नि, जस्तै यसरी रेकर्ड गर्नुहुन्छ, यसरी रेकर्ड गर्दा तपाईको क्यामेरामा अरूले त देख्छ नि तपाईको भिडियो रेकर्ड गर्दाखेरि। तर मैले साथीहरु तपाईको मोबाइलबाट एकदम कसैले पनि थाहा नपाउने तरिकाले, जस्तै कि म तपाईलाई एक्जाम्पल म त्यो पनि देखाउने छु। जस्तै मैले रेकर्ड गर्न कोसिस गरेँ, अब तपाईलाई मैले यो तरिकाले रेकर्ड गरेर देखाउँदैछु। जस्तै मैले रेकर्ड गरेँ, अब तपाईको मोबाइलमा रेकर्ड भइसकेको छ है साथीहरु। अब हाम्रो मोबाइलमा यहाँ भिडियो रेकर्ड भइसकेको छ, तपाईले यो हतपत कसैले पनि देख्दैन, ध्यान दिनु होला। म तपाईलाई देखाउँदैछु, यहाँनिर हेर्न सक्नुहुन्छ सानो क्यामेरा आइसकेको छ, तपाईले हेर्न सक्नुहुन्छ मेरो हात यहाँ अब देखिरहेको छ। यसरी तपाईले रेकर्ड गर्न सक्नुहुन्छ। हामीले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने छ, त्यो एप्लिकेसन म तपाईलाई बताउने छु र तपाईले कसरी युज गर्ने त्यो पनि म तपाईलाई बताउने छु। भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। तपाईको मोबाइलमा भिडियो रेकर्ड गर्दाखेरि कसैले पनि थाहा नपाउने तरिकाले कसरी गर्ने त्यो सेटिङ जान्नको लागि चाहिँ हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। फर्स्टमा म तपाईलाई एउटा एप्लिकेसन डाउनलोड गर्न लगाउँछु, त्यो एप्लिकेसन तपाईले डाउनलोड गर्नुहोला। एप्लिकेसन डाउनलोड गर्नका लागि तपाई प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि माथि सर्च बारमा तपाईले SX camera तपाईले यो एप्लिकेसनलाई तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। यो एप्लिकेसनको नाम सुन्ने बित्तिकै तपाई नभाग्नुहोला साथीहरू, पहिला सेटिङ सुनेर जानुहोला। तपाईले यसलाई डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि अब यहाँनिर म तपाईलाई सेटिङ बताउने छु है राम्रोसँगले। जस्तै सेटिङ गर्नको लागि चाहिँ साथीहरू तपाईले यो एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाई एप्लिकेसनमा खोज्नुपर्ने हुन्छ। तपाईले डाउनलोड गरेको एप्लिकेसन यहाँनिर हाम्रो पक्कै पनि देखाउँछ, यहाँनिर देखाइसकेको छ। अब तपाईले यसलाई परमिसन दिनुपर्ने हुन्छ। जस्तै मैले परमिसन दिँदैछु है, तपाईले पनि यसरी नै सेटिङ गर्नुपर्ने हुन्छ। जस्तै यो XS क्यामेरालाई तपाईले टच गर्नुहोला। XS क्यामेरालाई टच गरिसकेपछि अब तपाईले यतापट्टि लानुहोला, स्क्रल गरिदिनु होला, फेरि स्क्रल गरिदिनु होला। अब तपाईले स्टार्ट भनेको छ, यहाँ स्टार्टमा तपाईले टच गर्नुहोला। स्टार्टमा टच गरिसकेपछि अब तपाईको सेटिङ भइसकेको छ। अब स्टार्ट क्यामेरा भनेको छ, तपाईले यहाँनिर स्टार्ट क्यामेरालाई टच गर्नुहोला। अब यहाँनिर तपाईले भनेको छ ग्रान्ट भनेको छ, यहाँ ग्रान्टमा टच गर्नुहोला। अब अलाउ गरिदिनु होला, एकछिन अलाउ गरिदिनु होला, यसरी अलाउ गर्दै जानुहोला। अब अलाउ गरिसकेपछि अब तपाईले यहाँ परमिसन दिनुपर्ने हुन्छ। यो अहिले हामीले डाउनलोड गरेको यो XS क्यामेरालाई चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ, XS क्यामेरालाई चाहिँ तपाईले परमिसन दिनुपर्ने हुन्छ। यसरी तपाईले परमिसन दिनु होला। परमिसन दिएपछि अब तपाई सिधै ब्याक जानु होला है। अब सिधै ब्याक जानु होला। ब्याक गइसके फेरि तपाईले यो क्यामेरालाई फेरि ओपन गर्नु होला। ओपन गरिसकेपछि अब स्टार्ट क्यामेरा है, अब यहाँनिर हेर्नुहोस्, तपाई ब्याक जानु होला। अब ब्याक गइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ क्यामेरा हाम्रो यहाँनिर सुट भइसकेको छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर मेरो हात पनि सुट भइसकेको छ। अब यसलाई स्टप गर्नको लागि तपाईँले यसलाई टच गर्नु होला। यसलाई टच गरिसकेपछि स्टप गरिदिनु होला। यहाँनिर टच गरेर स्टप भइसक्यो है। अहिले रेकर्ड गरेको भिडियो कहाँ गयो त भन्दाखेरि तपाईँ ग्यालेरीमा नजानु होला। तपाईँले रेकर्ड गरेको भिडियो यहाँ माथि देखाउँछ। यहाँनिर मैले टच गरेँ, यहाँनिर टच गरेपछि हेर्न सक्नुहुन्छ अहिले रेकर्ड गरेको भिडियो यहाँनिर मेरो हात पनि देखाउँछ। मैले भोल्युम सानो गरेँ, भोल्युम पनि रेकर्ड भयो, यहाँनिर भोल्युम पनि रेकर्ड भएको छ। यसरी नै तपाईँले देखाउँछ है, यसरी नै देखाउँछ। र साथीहरू अहिले नै हामीले एउटा भिडियो रेकर्ड गरेका छौँ, फेरि पनि हामी रेकर्ड गर्ने कोसिस गर्छौँ, फेरि पनि हामी रेकर्ड गर्ने कोसिस गर्छौँ। त्यसको लागि फेरि सिधै ब्याक जान्छौँ। फेरि एकदम सजिलो छ है रेकर्ड गर्दाखेरि चाहिँ तपाईँले टक्क आफ्नो मोबाइलमा एप्लिकेसन खोज्नु होला। एप्लिकेसन खोजिसकेपछि यहाँनिर एप्लिकेसन आयो, यसलाई टच गर्नु होला। यसलाई टच गरिसकेपछि स्टार्ट क्यामेरा भनेको छ, यसलाई टच गरिदिनु होला। तपाईँको क्यामेरा रेडी भइसकेको छ। अब तपाईँले जसो गरेर पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ सानो तरिकाले तपाईँले यहाँ भिडियो रेकर्ड भइरहेको छ, कसैले पनि थाहा पाउँदैन है यहाँ तरिकाले। अब त फेरि यसलाई मैले अफ गर्नेछु। अफ गर्नको लागि फेरि मैले अफ गरेँ। अफ गरिसकेपछि भिडियो फेरि अब यहाँनिर आएर हेर्नेछौँ। अघि एउटा यहाँ थियो, अहिले माथि आइसकेको छ। यसरी हेर्न सक्नुहुन्छ तपाईँले। अब भिडियो प्ले पनि गर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ अहिले हामीले रेकर्ड गरेको यसरी देख्न सक्नुहुन्छ पक्कै पनि। ल त साथीहरू यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो, मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै जानकारी भिडियो म फेरि पनि लिएर आउनेछु। Okay, bye bye.